नमस्कार, आज हामी कुरा गर्नेछौँ पुष्पराज लगाउनेले भाग्यमा वृद्धि हुन्छ या आर्थिक सङ्कट कम गर्दै लाने हुन्छ। हाम्रो जीवनमा रत्नको धेरै महत्त्वपूर्ण योगदान हुन्छ। राशिअनुसार रत्न धारण गर्नाले जीवनमा सुख समृद्धि वृद्धि हुँदै जाने हुन्छ। हाम्रो जीवनमा रत्नको धेरै महत्त्व छ। राशिअनुसार रत्न धारण गर्नाले जीवनमा सुख समृद्धिमा वृद्धि हुँदै जानु, साथै धन मान सम्मान आदिमा वृद्धि हुँदै जाने यिनै चमत्कार रत्नहरूमध्ये एक हो पुष्पराज। पुष्पराज बृहस्पति ग्रहको रत्न मानिन्छ, जसको रङ पहेँलो हुने हुन्छ। भनिन्छ जस व्यक्तिको कुण्डलीमा बृहस्पति ग्रह शुभ स्थितिमा हुन्छ, यस्तो अवस्थामा पुष्पराज एकदम फलदायी हुन्छ। यसलाई धारण गर्नाले धन सम्पत्ति एवं मान सम्मानमा वृद्धि हुँदै जाने गर्दछ। यति मात्रै नभएर यदि कुनै पनि व्यक्तिको विवाहमा रोकावट आएको चाहिँ छ भने यस्तो अवस्थामा व्यक्तिहरूले पुष्पराज धारण गर्नु राम्रो मानिन्छ, विशेष गरेर महिलाले। सौभाग्यमा वृद्धि हुने हुन्छ, तर पनि बिना ज्योतिषीको सल्लाह नलिई पुष्पराज धारण गरेमा हानिकारक पनि हुन जान सक्छ। पुष्पराज बृहस्पति ग्रहको रत्न भएको कारणले पुष्पराज धारण गर्नु धन भाग्यमा वृद्धि हुने हुन्छ। पुष्पराज हमेसा कुण्डलीमा बृहस्पति ग्रहलाई मजबुत गर्नको लागि लगाइने गरिन्छ। ज्योतिषीको अनुसार पुष्पराज धारण गर्नाले लगाउनाले यस्ता व्यक्तिहरूले पुष्पराज लगाउनाले व्यक्तिको विवाह छिटो हुन मद्दत मिल्ने गर्दछ। धनुराशि भएका व्यक्तिहरूको लागि पुष्पराज अधिकतम लाभकारी मानिएको छ। कमजोर पाचन तन्त्र एवं पेटको बिमारी भएका व्यक्तिहरूको लागि पनि पुष्पराज लगाउनु राम्रो मानिन्छ। धार्मिक एवं आध्यात्मिक कामसँग जोडिएका व्यक्तिहरूको लागि पुष्पराज लगाउनु राम्रो मानिन्छ। कानुन पढेका व्यक्तिहरू या कानुनसँग सम्बन्धित क्षेत्रमा लागेका व्यक्तिहरूलाई लाभ मिल्ने हुन्छ। राजनीतिको क्षेत्रमा लागेका व्यक्तिहरूको लागि राजनीति फाप्ने हुन्छ। पुष्पराज धारण गर्नाले इज्जत मान प्रतिष्ठामा वृद्धि हुँदै या पद प्रमोसन प्रतिष्ठा प्राप्त हुने गर्दछ। पुष्पराज धारण गर्ने विधि, रत्न धारण गर्ने पनि विधि हुने गर्दछ। पुष्पराज लगाउँदा भन्दा पहिला यसलाई बिहिबारको दिन बिहान स्नान ध्यान गरेर गङ्गाजलमा दुध मिलाएर लगाउने हुन्छ। बृहस्पतिबार अर्थात् बृहस्पतिको रत्न पुष्पराज भएको कारणले गर्दा यसलाई बिहिबार लगाउनाले राम्रो फल दिने गर्दछ। बिहिबारका दिन ओम ह्रीं बृहस्पतये नमः कमसेकम एक माला जप गरी अङ्गुठी प्रतिष्ठान गरी चोर औँलामा लगाउने विधान चाहिँ छ। पुष्पराज बिहिबारका दिन बिहान 10 बजेभित्र धारण गर्नु राम्रो मानिन्छ।